टाइम सुरु भयो।
ओके।
नमस्कार, म कलाकार शङ्कर छेत्री। यति बेला हामी हेटौँडामा छौँ। हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 18मा गुम्बा डाँडामा हामी हेर्न आएका छौँ। यो ठाउँमा तपाईँलाई के छ भन्ने लाग्छ भने तपाईँ हेर्न सक्नुहुन्छ। यसरी यहाँ विदेशी विद्यार्थीहरूले यो ढुङ्गा कुदेर मजा मजाको शिल्पकला मूर्तिहरू बनाउनु भएको छ।
शिल्पकलाहरूले, शिल्पकारहरूले।
साथमा बबिता बानिया जेरी पनि हुनुहुन्छ यति बेला।
नमस्ते, यहाँहरूले जानकारी पाइराख्नु भएको छ, पाइसक्नु भएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 को हर्नामाडी भन्ने ठाउँको विशेष एउटा यो कलाहरू देखाइएको ठाउँ, एउटा विशेष ठाउँ, पर्यटकीय ठाउँ हर्नामाडीको हामी गुम्बा डाँडामा छौँ र हामी पनि यो तस्बिरहरू हेर्दै घुमिराखेको अवस्था छ।
अलिकति जुम गरेर यता देखाइदिनु होला है। यो नाक हो, हेर्नुहोस्, यहाँ नाक छ, आँखा छ, मुख छ, बर्को ओढेको जस्तो छ, राम्रो एकदमै।
बर्को ओढेको जस्तो पनि छ, तर ठ्याक्कै के हो भन्ने चाहिँ थाहा भएन। मलाई लाग्छ यो कुनै ऐतिहासिक विशेषता झल्काउने
ए बर्को ओढेको महिलाको मूर्ति जस्तो लाग्यो मलाई चाहिँ।
महिला हो कि पुरुष हो। पहिलाकोले त ओढ्थे होइन, नाक त
हेर्नु भने होइन, सबै हेर्दा आँखा यताउता हेर्दा महिला नै छ। ल अब त्यसै गरी हामी अर्कोतिर जाँदैछौँ, उतातिर आउनुहोस्।
यतापट्टि हामी हेर्छौँ, यतापट्टि पनि
के छ भन्ने कुरा।
यति बेला यहाँहरूले देख्न सक्नुहुनेछ अर्को ढुङ्गामा कुदिएको मूर्ति छ। यो चराको जस्तो लागिरहेको छ मलाई, मान्छे नै हो।
चरा होइन, मान्छे नै हो, तर
यताबाट चरा छ हेर्नु न, यहाँ यता चुलो छ, यहाँ आँखा छ, यताबाट अगाडिबाट चाहिँ चरा,
यताबाट आधी आधी फेस मात्रै देखाएको रहेछ। ए होइन, एउटा मान्छे, दुईटा मान्छे, दुईटा मान्छे।
ए
यताबाट चाहिँ के हो यो?
एउटा मान्छे, दुईटा मान्छे, चरा।
यताबाट चरा, यताबाट चराको आकृति, यता
यहाँबाट तल एउटा मान्छे, यहाँबाट यहाँनिर एउटा मान्छे,
यहाँबाट दुईटा मान्छेको एउटा मूर्ति है।
होइन दुईटा मान्छेको एउटा मूर्ति।
मूर्ति, अनि यता पछाडिबाट चरा।
अनि यतापट्टि चराको जस्तो रहेछ। यो पनि कुनै ऐतिहासिक अथवा सांस्कृतिक कुनै केही महत्त्व बोकेको हुनसक्छ। यहाँनिर
भन्नाले यहाँ विदेशी विद्यार्थीहरू आएर उहाँहरूले चाहिँ 14वटा देशका विद्यार्थीहरूले बनाएको यो विविध कला भन्ने जानकारी पाएका छौँ हामीले चाहिँ।
नेपाली भन्ने जानकारी आएको छ। निकै सुन्दर छ यो, कल्पना गर्दा पनि अति गाह्रो किसिमको छ, तर पनि यो निकै सुन्दर बनाउनु भएको छ।
यहाँ एउटा आँखा,
यो कलालाई मान्नै पर्छ। हामी अब अर्कोमा जान्छौँ।
हस्, अब अर्कोमा जाउँ, अर्कोमा कहाँ जाउँ?
अर्को के हो, अघिको बुलाकी लाएको यो के रहेछ फेरि पनि हेरिहाल्नु।
यो चाहिँ चराको गुडमा अन्डा जस्तो लाग्यो मलाई चाहिँ है।
त्यस्तै एउटा के हो,
होइन, यो चाहिँ जाँतो भन्छ कि के भन्छ नि,
जाँतो त होइन, हुँदैन।
जातोको बिचमा यस्तो यस्तो हुन्न नि त।
यो के होला, यो ठ्याक्कै पत्ता लगाउन सकेन
मलाई चाहिँ यो त्यही चराको गुडमा अन्डा भयो भनौँ है, फेरि एउटा ठुलो एउटा दुईवटा सानो छ।
हो कि जस्तो छ। यो पनि बन्दै गरेको हो कि जस्तो लागेको छ,
बन्दै गरेको होइन, बनिसकेको हो, तर यो चाहिँ एकदमै आकर्षक छ। यो अलिकति बुझ्न गाह्रो भयो।
तर पनि यो कलालाई चाहिँ हामीले सम्मान गर्छौँ। र अर्को त्यहाँ बुलाकी लाएको हजुरआमा भाटा जाऊँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढुङ्गामा कुदिएको मूर्ति, यता कपाल सपक्क पारेको कपाल जस्तो छ, त्यहाँ कान जस्तो, यहाँ नाकमा बुलाकी पनि झुन्डिएको छ। यो चाहिँ यो मूर्ति कुनै विशेष नारीको हो कि जस्तो लाग्छ मलाई।
पक्कै पनि बुलाकी लागेको यहाँ महिलाको मूर्ति छ, ढुङ्गामा कुदिएको बुलाकी लागेको महिलाको मूर्ति
आमा भनेर लेखेको छ साइडमा। फेरि
एकदमै राम्रो छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ, हामी तपाईँलाई भिडियोमा देखाइरहेको छौँ। र यस्तो राम्रो ठाउँमा आज घुम्न आउन पाइयो, निकै नै खुसी लाग्यो भएको छ। तपाईँहरू पनि हेटौँडा आउनुभयो भने एकचोटि यो ठाउँमा आएर मजाले हेर्नुहोला, घुम्नुहोला गुम्बा डाँडामा।
गुम्बा डाँडा, हेटौँडा गुम्बा डाँडामा आउनु होला।
हस्, बाई। हुन्छ, हजुर, रातो।
के भन्छ, रातोमै हो, रातोमा के।